श्रृङ्खला भद्रगोल कार्यक्रमका कलाकारहरूको छोटो मिठो प्रस्तुति राख्नेछौँ। कृपया स्टेजतर्फ आइदिनु होला। अब हाम्रो यो कार्यक्रमको शुभारम्भ भइसकेको छ अनौपचारिक रूपमा। त्यसैले यस स्टेजमा म हास्य व्यङ्ग्य यो प्रस्तुतिलाई प्रस्तुत गर्नका निम्ति म भद्रगोल कार्यक्रमका साङ्लो गोरखको र बलेश्वर स्टेजमा म निम्त्याउन चाहन्छु। कृपया आदरणीय दर्शक महानुभावहरू कृपया स्टेजतर्फ आइदिनु होला। अब हामी हास्य व्यङ्ग्य टेलिश्रृङ्खलाका भद्रगोल कलाकारहरूको प्रस्तुति छोटो मिठो हामी राख्नेछौँ। उहाँहरू हुनुहुन्छ हरि निरौला, सागर लम्साल, साङ्लो कक्रोच र बलेश्वर हुनुहुन्छ। अब उहाँहरूको प्रस्तुति हामी प्रस्तुत गर्नेछौँ।
हल्का सोलमारी सोलमारी त बजिहाल्छ। नमस्ते नमस्ते भनेको नमस्ते पनि फर्काउँदैन भाइ, के सोलमारी हानेर आएको छ है क्या? म चाहिँ भद्रगोल हास्य टेली श्रृङ्खलाको कक्रोच त म हुँदै हो, त्यो बाहेक पनि म एक दुईवटा सङ्घ संस्थामा आबद्ध छु, जस्तो कि नेपाल सुकेनाथ सङ्घको केन्द्रीय अध्यक्ष पनि मै हो र अन्तर्राष्ट्रिय जगल्टा सङ्घको अध्यक्ष पनि मै हो। फेरि त्यसको कोषाध्यक्ष चाहिँ फेरि हाम्रो सर हो, अबको भावी कोषाध्यक्ष चाहिँ म हो फेरि अन्तर्राष्ट्रिय जगल्टा सङ्घको। हामी यहाँ ज्याक्ती खोलाबाट चाहिँ यहाँ एक दिन आजको दिनमा चाहिँ यहाँनिर मेला लाग्ने भएकोले गर्दाखेरि यहाँ मनोकामना माताको दर्शन पनि गरेर जानुपर्छ भनेर हामी दर्शन गर्न आएको। त्यही अवसरमा चाहिँ यहाँनिर हाम्रो यो वृत्तचित्र निर्माण गर्ने कार्यक्रम रहेको रहेछ र यहाँ पनि हाम्रो आयोजक कमिटीको साथीहरूले एकछिन बसेर जानुपर्छ भन्नुभयो, त्यही भएर हामी एकैछिनको लागि यहाँ बसेको, नत्र हामी झरिसक्ने थियौँ। तल हाम्रो सेखाममा अर्को कार्यक्रम पनि छ, अब तुरुन्तै एकछिनमा सुरु हुन्छ। अघि तल ज्याक्तीबाट हिँड्दासम्म चाहिँ मेरो कपाल पुरै ठाडो थियो क्या, ज्याक्तीबाट हिँड्दासम्म पुरा ठाडो थियो। आउँदा आउँदा म चाहिँ गलिनँ, कपाल यति गलेछ लुत्रुक लुत्रुक भएर यहाँनिर आइपुग्यो झरेर। कपाल मात्रै गलेछ, म चाहिँ त्यति साह्रो गलिनँ है, फेरि खुट्टा मात्रै दुख्या भयो।
ए डार्लिङ, मेरै फोटो हो, मेरै हो, तपाईँले नि हो। के छ खिच्ने भनिहाल्नुहोस् है, डल्लै दिए हो साङ्लो बरु। एउटा कुरो नि, यहाँ लबै परिसक्यो मेरो, त्यो केटी कसरी हेरे, त्यसै नहेर न, म यहाँ ढल्न सक्छु कि। एउटा कुरो नि, मनकामना त आइयो, शून्य छ नि होइन, शून्य छ। मनकामना त आइयो, मेरो गर्लफ्रेन्डै भएन बरु, यो सुशीला मिलाइदिनु पर्यो मलाई।
ए भाइ, अघिदेखि मै हेरिरहेको छु, तँलाई कहाँबाट मिलाइदिनु यहाँ?
खत्तम पारिहाल्नु भाइ।
तँलाई गर्लफ्रेन्ड चाहिने हो भने नि सोलमारी नपुग्यो भने यसलाई थाहा भइसक्यो। तँलाई गर्लफ्रेन्डै चाहिने हो भने यहाँ माथि एउटा केटी छ होइन,
कहाँनिर? जहाज भन्ज्याङमा?
हो, त्यो केटी तँलाई म मिलाइदिन्छु ल।
हो बरु, म त मिलाइदिनु, बिहे नै गर्छु हो म।
तँलाई म तुरुन्तै मिलाइदिन्छु क्या, केटी एकदम राम्री छ।
राम्री नै छ बरु।
केटीको कुरै नगर, त्यतिको राम्रो केटी नि मैले अहिलेसम्म देखेको थिइनँ।
हो बरु।
यति राम्री होइन, अब टक्क कपाल यहाँसम्म आएको, बुझिनस्? मृगनयनी आँखा,
अनि
मान्छे त बोकै हो भने डल्लै परिसक्यो अहिले, यति भन्दै डल्लो परिसक्यो। सिल्की कपाल, मृगनयनी आँखा, छिनेको कमर, कुरै नगर बले बवालै छ केटी, ल बवालै छ।
अनि हो बरु, 32 लक्षणले युक्त छ।
32 होइन केटी, 31 लक्षणले चाहिँ युक्त छ।
31 लक्षण युक्त भनेपछि त बिहे गर्ने होला, कुरा छिन्नु। तर एउटा चाहिँ अपगुण के हो?
32 लक्षणले लगभग युक्त हो केटी होइन, एउटा मात्रै त्यसको अवगुण छ क्या, एउटा मात्रै।
के हो बरु त?
हुन्छ नि तँलाई?
ए म बिहे गर्ने हो त्यसो।
त्यस्तो ठुलो केही पनि होइन कि, केटीले हल्का भुँडी बोक्देखि हो, त्यति एउटा मात्रै हो।
थुक्क बरु अर्काको नासो मलाई भिडाउनु खोजे, तपाईँको त होइन नि त्यो नासो। के हो के हो जहललाई हेरेरै शङ्का लाग्छ हौ मलाई। साङ्लो बरु एउटा कुरो नि, तपाईँले यो गाउँमा आएर मित लाएर जानु पर्यो हौ उहाँसँग। कपाल उस्ता उस्तै छ,
मित लाउने भनेको फेरि मिज्यूको ज्यान ठुलो हो, मलाई कपाल मात्रै मिलेर हुँदैन कि ज्यान पनि मिल्नुपर्छ फेरि।
त्यताबाट नि हेरिरहेको छ नि हो नानीले, साह्रै मन पर्यो हौ मलाई। के के हो भनिहाल है। हस् धन्यवाद।
खासै त्यस्तो केही छैन, घरमा दुईवटा बुढी मात्रै हो नि त। यहाँ चलिराखेको छ भन्ने कुरा हामीलाई थाहा थिएन, त्यसको कारणले उपस्थिति चाहिँ जनाउनुपर्छ भन्ने कारणले मात्रै हामी यहाँ एकैछिन अडिएर बसेको। हामी तत्कालै अब जसो मोसममा झरी पनि हाल्छौँ तलतिर। अनि एउटा घटना चाहिँ के भइदियो भने अघि त्यहाँ तलबाट आउँदाखेरि ज्याग्दी खोलामा एकचोटि पौडी खेलेर जानुपर्छ भन्ने कुरा आयो कि, अनि पौडी खेल्न गइयो। म पनि अब स्विमिङको त फेरि म खत्रै हो, बाबाले पुरै हानिदिन्छु। अनि खोलामा छिरेँ मैले होइन, छिरेर पुरा पौडी खेल्दै थिएँ खेल्दै थिएँ खेल्दै थिएँ खेल्दै थिएँ, बिचमा पुगेर टक्क उभिएर कपाल चाहिँ पुरा पानीभित्र छिराएर क्या स्वाटसँगले कपाल माथि ल्याएको, चारवटा माछा त बगरमा माछा अड्किँदैछ क्या कपालमा, चारवटा माछा बगरमा सिधै। अनि तिनीहरू पोलेर बराङ बरुङ बनाएर खाएर आएको। मेरो कुरा त्यही।
यो भाइले साह्रै रहर गर्यो कि साङ्लो बरु एउटा पोज दिनु न हौ तपाईँले।
बलेले दिँदा राम्रो।
भयो पुग्यो? ए अझै दिने हो? अब त पुग्यो नि होइन भाइ।
बाबुलाई अहिले बनाउँछ के गरेर। हस्, thank you thank you, okay bye bye. रमाइलो गर्नुहोस्, मेला भर्नुहोस्, सोलमारी अलिक कम गर्नुहोस्, त्यसले फाइदा गर्छ, तर रमाइलो चाहिँ व्यापकै गर्नुहोस्, मेला भरेर राम्रोसँग घर जानुहोस्। बिदा माग्छौँ सबैजनालाई फेरि पनि धन्यवाद, रमाइलो गरेर फर्किनु होला। र यहाँ यो जुन वृत्तचित्र बनाउने कार्यक्रम चलिरहेको छ यसको पनि सफलताको शुभकामना दिन चाहन्छु। Thank you.
हजुर धन्यवाद, उहाँले आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। पक्कै पनि तपाईँले उहाँलाई चिनिसक्नु भएको छ। हरि निरौला साङ्लो बरको भएको छ भने सागर लम्सार बलेश्वर हुनुहुन्छ। उहाँले आफ्नो प्रस्तुति यहाँमा प्रस्तुत गर्न गइसक्नु भएको छ। उहाँहरूलाई हामी यस स्टेजबाट पनि बिदा गर्न गइरहेका छौँ। त्यसै।